शारीरिक, मानसिक र बौद्धिक विकास हाम्रो पढाइको लक्ष्य हो। श्री बागेश्वरी माध्यमिक विद्यालय, सूर्यगढी 3, चोगते बजार, नुवाकोट। स्थापना 2008 साल। यो विद्यालय सूर्यगढी गाउँपालिकाको एउटा नमुना विद्यालय हो। यस विद्यालयको सम्पूर्ण विषयलाई समेटी बनाएको एउटा वृत्तचित्र अर्थात् डकुमेन्ट्री हो र यस विद्यालयले मलाई यो कार्य गर्न दिनुभएकोमा यस विद्यालयप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँको सम्पूर्ण गतिविधिहरू समेटेर बनाएको वृत्तचित्रमा हजुरहरू सबैलाई स्वागत छ। यो बागेश्वरी माध्यमिक विद्यालय नुवाकोट जिल्लाकै लगभग दुई चारवटा स्कुलमा पर्छ, जुन स्थापनामा 2008 साल भनेको राणा शासन पछिको जम्मा नुवाकोटमा चार पाँचवटा विद्यालय अन्तर्गत पर्ने स्थापना भएको यो श्री बागेश्वरी माध्यमिक विद्यालयमा लगभग यहाँबाट धेरै विद्यार्थीहरू उत्पादन भएर कोही डाक्टर, इन्जिनियर, पाइलट जस्ता साथसाथै कोही टिचर र सबै आफ्नो आफ्नो व्यवसायमा आफ्नो आफ्नो क्षेत्रमा एकदमै विशिष्ट हासिल गरिसकेका छन्। त्यो कारणले गर्दाखेरि म यस विद्यालयको पूर्व विद्यार्थीको हैसियतको कारणले गर्दाखेरि मैले यो डकुमेन्ट्री बनाउने जमर्को गरेको छु र यो डकुमेन्ट्री हेरेर तपाईँहरूकोले प्रतिक्रिया दिनुहोला। यस्तै किसिमको डकुमेन्ट्री बनाउन चाहेको खण्डमा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। र यो किसिमको एउटा ऐतिहासिक विद्यालय हो, किनकि 2008 साल भनेको लगभग अस्ति भर्खरै एउटा 74औँ वार्षिक उत्सव मनाउँदाखेरि, स्थापना दिवस मनाउँदाखेरि त्यहाँ चाहिँ धेरै हितबहादुर तामाङ, मन्त्री हितबहादुर तामाङले चाहिँ समुद्घाटन गर्नुभएको थियो। र यहाँको दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेको अवस्थामा चाहिँ लगभग 350को हाराहारीमा विद्यार्थीहरू रहेको पाइन्छ, किनकि पहिला हामीले पढ्दाखेरि लगभग 500, 600 अथवा 1000सम्म विद्यार्थीहरू रहेको पाएको थियो, तर अहिले चाहिँ त्यस्तो छैन।
धन्यवाद।
भर्खर आइदियो हो।
सूर्यगढी गाउँ चारसम्म पूर्वमा के पश्चिममा अनि उत्तरमा रसुवाको नौकुण्ड गाउँपालिका हैन, दक्षिणमा कुन लिखु गाउँपालिका। ल यो त मिलाएको। अब अर्को दोस्रो क्वेसन हेर्नु, सूर्यगढी कापाभित्रको पहाड डाँडाहरूको नाम लेख। सोलामानी हो, हाम्रै गाउँपालिकाभित्र पर्छ, एक नम्बरमा है।
यो मैले के लेखेको? ल, हाम्रो समुदायमा चाहिँ के के पेसाहरू अपनाउँछ, के के काम गर्छ हाम्रो समुदायका मानिसहरूले, व्यक्तिहरूले, त्यो चाहिँ हामीले चाहिँ लेख्नुपर्छ। त्यो कपीमा यो क्वेसन सारेर त्यो लेख त।
प्याराग्राफ बिलो। ल सुन त, यसले के भन्छ भनेपछि answer right answer to the following questions in the paragraph below. है यहाँ सुन त, एउटा कुरा के छ भने एउटा चाहिँ क्वेसन दिएका है, त्यो क्वेसनको आधारमा के छ भने तल एउटा प्याराग्राफ लेख अथवा अनुच्छेद लेख भन्छ है। ए आधारमा फर्स्टमा के छ भने हाम्रो चाहिँ what is your name भन्छ, तिम्रो नाम के हो भने है। हो ल है। अब यहाँ के भन्छ भने फर्स्टमा लेख्नु त what is your name भन्छ है।
म्यामले सँगै भन्नु न, अनि सही हुन्छ।
होइन, अब आउँछ आई ल भन।
खै त के गरेर तिमीहरू होमवर्क गर्यो हो? ए ल ल ल, राम्रो।
ल हो, ल अर्को आऊ, छोड न। हो, स्याबास स्याबास। ल आऊ, अब साकिरालाई छोडिदेऊ। नानीलाई नछोड है, ल आऊ साकिरा, आऊ। ल नानी यहाँ समाउ, ल यसरी समाउ। यहाँ समातेर आऊ, समातेर आऊ। आऊ ल, म समात्छु।
ए
यहाँ मान्छेको ओठ काटेको छोड्नै भएन यहाँ। ल छोडिदेऊ।
लुगा ल, ए साथी ल
ओहो, जिउै छोडिदिनु।
यति
ल जाऊ जाऊ।
लड्ला लड्ला, धेरै नपल्टिया।
अब यो विद्यार्थीलाई सबैलाई हेर्ने हो होइन। जस्तो हाम्रो त्यो नेम प्लेट छ नि, नमस्ते गर्दा
अस्ति पनि नारायण सरकै उ थियो होइन, उहाँ को हुन्छ अरू सरले नै हुन्छ।
नारायण नभए उहाँ त्यही त त्यो भयो चेन्ज हुने।
साइन्स ल्याबमा त्यो ठाउँमा यसो ल्याइराख्नु फरक फरक विद्यार्थी फरक भयो ल्याबमा भयो।
एकछिन। नमस्कार।
यस्तो सङ्केतहरूबाट नि देखाउने,
हुन्छ।
मुख्य सङ्केतहरू पनि।
साङ्केतिक भाषामा उहाँलाई तपाईँको घर कहाँ हो भनेर भन्नु पर्यो नि, अनि को पढे जस्तो हुन्छ त। अनि तपाईँ कहाँबाट आउनुभयो भनेर भन ल, ल भन, नडराइकन तपाईँको नाम के हो भनेर सोध् त।
यता
यता हेरेर, यहाँ घर कहाँ, नाम के, अनि के काम गर्नुहुन्छ, मेरो नाम फलानु भन्ने, मेरो नाम, तेरो नाम भन्दैन, नाम भन्ने, आफ्नो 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 नाम भन, तेरो नाम।
यति मुख्य सङ्केत आउनु पऱ्यो।
बत्ती छ होला त्यहाँ बाल्नु, उता भित्रै छ।
यो पनि यसो अवस्था छोटो तल जान्छ।
बच्चाहरूको लागि
हजुर। अनि सरले त्यहाँ निर्देशन दिए जस्तै गर्नु, अलिक तपाईँ अगाडि आएको।
कस्तो राम्रो बनाउनु भएछ।
खिर पाकिसक्यो, तयार भयो आजको खाजा।
पाक्यो, भइसकेको छ।
खाजा खिरलाई साथी केही पकाएको छ कि आज छैन?
आज छैन सर, आज के हो।
ल खिर खान्छन् बच्चाहरूले, पानी खान्छन्। ल हाम्रो आज आइतबारको खाजा रेडी भएको छ। यसमा राखेर अहिले 1 बजेपछि सबैजनालाई दिने।
हो।
हाम्रो 40-50 जना कति विद्यार्थी छन् होइन, 50-60 जना विद्यार्थीलाई त्यो खिर आज वितरण गरिन्छ।
छन् 50-60 जना, 60 जना जति।
तयार भइरहेको छ आजको खाजाको लागि। बहिनीहरूले बनाउनु भएको छ।
हो।
विद्यालयमा दिवा खाजाको चलन छ, दिइन्छ। हामीहरू 1 बजे
1:10मा दिने हो त।
1:10मा विद्यार्थीहरू आउँछन्।
ल गर्नु। ल ल त्यो उसको गर्नुहोस्, के अरे ल 3 नम्बरको पहिला यसै गरी मस निकाल्नुहोस् दुई सङ्ख्याको होइन, जो मस आउँछ मसले चाहिँ के गर्ने, त्यो कपीलाई नै भाग गर्नु होइन, सिसा कलमको लागि भाग गर्नु आउँछ। सेम यही तरिकाले गर्नु होला। ल अर्को
Good afternoon. के छ हालचाल? अनि हिजोको मैले त्यहाँ होमवर्क गरेँ नि, सबैले होमवर्क अगाडि राखेको त।
नाम, सर्वनाम, विशेषण, अनि क्रियापद, त्यसपछि क्रियायोगी, क्रियायोगी होइन त, क्रिया विशेषण भन्छ होइन यसलाई, क्रिया विशेषण होइन त, विशेषण।
भाइ बहिनीहरू, हामीले पढेको भर्खरै पढेको कथा के हो? स्वाद कथा। र यो स्वाद कथाका लेखक को हुनुहुन्छ? ध्रुवचन्द्र गौतमसँग सम्बन्धित जुन स्वाद कथा छ, यसमा चाहिँ मैले तपाईँलाई केही कुराहरू यहाँ देखाउँछु है त। यो कथामा भएका केही विषयवस्तुसँग सम्बन्धित हेर्नुहोस् त, के देखेर छोरा रमायो भन्ने एउटा प्रश्न छ। यसको उत्तर तपाईँलाई थाहा छ? माछा देखेर छोरा रमायो है। यो कथामा कतिजना पात्रहरू छन्? को को? लोग्ने, स्वास्ने र हैन? एकदमै ठिक छ। ल, अनि अब तपाईँलाई एउटा अर्को प्रश्न सोध्छु है त। लोग्नेको तलब कति?
How are you? Okay, everyone, open your copy today. So what is our topic today? Today, I will also help you to learn yes no question. Okay? So write down your copy first. First of all, you write the examples. Okay? Then try to understand, study it, and then I will give you some questions. Okay? Okay. Write down. Yes, no.
Bageshwari माध्यमिक विद्यालय नुवाकोट जिल्लाको पुराना विद्यालयहरूमध्ये एक हो। 2007 सालमा प्रजातन्त्रको प्रादुर्भाव भएसँगै 2008 सालमा नै विद्यालयको जन्म भएको थियो। यो विद्यालय नुवाकोट जिल्लाको उत्तरी भाग सुरेडी गाउँपालिकामा रहेको एउटा ठुलो विद्यालय हो। भौतिक सम्पदा, यहाँ रहेको जनशक्तिको हिसाबले पनि यो विद्यालय चाहिँ जिल्लामा एउटा अब्बल विद्यालय नै हो। यसको ऐतिहासिक पाटोलाई कुरा गर्दा चाहिँ तत्कालीन अवस्थामा राणा शासनको अन्त्यसँगै गाउँमा आम जनतालाई का छोराछोरीलाई चाहिँ पठन पाठन आवश्यक छ भन्ने त्यतिखेरका संस्थापकहरूको योजना पश्चात 7 सालको प्रजातन्त्र प्राप्ति सँगसँगै 8 सालमा यो विद्यालय स्थापना भएको थियो। जिल्लाका
थोरै पुराना विद्यालयहरूमध्ये यो एउटा विद्यालय हो। विद्यालयमा चाहिँ साबिकको बागेश्वरी गाविस, हल्देकालिका, लच्याङ गाविस, रसुवा जिल्लाको सरमथली, भोरले लगायतका क्षेत्रहरू, हालको विद्युत नगरपालिका, तत्कालीन गिर्खु गाविस, अहिलेको लिखु गाउँपालिका, त्यतिखेरको खानीगाउँ गाविस, नर्जासम्मको ठुलो भेगका विद्यार्थीहरू चाहिँ यो विद्यालयमा आउँछन्। र अहिले पनि यो विद्यालयमा मैले अहिले नाम लिएका ठाउँहरूको सबै ठाउँबाट विद्यार्थीहरू आउँछन्। विद्यालयमा अहिले दुईवटा धार सञ्चालनमा छ। कक्षा 1 देखि 12 सम्मको पढाइ हुन्छ यसमा, बाल कक्षासहित 13वटा कक्षाहरू छन् भने यहाँ त्यसमा पनि साधारण धार र प्राविधिक धार दुईवटा धार छ भने प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषयको पढाइ हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा प्लान्ट साइन्स भन्छौँ। बाली विज्ञान अन्तर्गत कक्षा 9, 10, 11 सञ्चालनमा छ यो वर्षबाट। झन्डै 100 जना विद्यार्थी 9, 10, 11मा प्लान्ट साइन्स विद्यालयमा अध्ययनरत छन्। साधारण धारपट्टि करिब 250 जना विद्यार्थी अध्ययनरत छन् भने हामीसँग अर्को सुस्त श्रवण बालबालिकाहरूको लागि विशेष कक्षा, स्रोत कक्षा पनि सञ्चालनमा छ। हामीसँग यतिखेर जनशक्तिको हिसाबले हामीसँग बाल शिक्षिका एकजना हुनुहुन्छ, प्राथमिक तहका शिक्षकहरू 9 जना हुनुहुन्छ, त्यस्तै निम्न माध्यमिक तहका शिक्षकहरू 5 जना हुनुहुन्छ, माध्यमिक तहका शिक्षकहरू 6 जना हुनुहुन्छ, साबिक उच्च मावि को शिक्षकहरू 2 जना हुनुहुन्छ र प्राविधिक धारतर्फका 7 जना शिक्षकहरू हुनुहुन्छ। शिक्षक प्रशिक्षक गरेर भनेदेखि हामीसँग कार्यालय सहयोगी 1 जना, मरेता बालक 1 जना र विशेष कक्षाको लागि आया 2 जना हुनुहुन्छ। यसरी हामीसँग यतिखेर 35 जना जनशक्ति हामी कार्यरत छौँ। भएको कार्यरत छ, क्रमशः घट्दछ। यद्यपि हामी वरिपरिका विद्यालयहरूको भन्दा हामीसँग विद्यार्थी सङ्ख्या अझै बढी नै छ। हिसाबले पनि हामी यतिखेर न्यूनतम आवश्यकतालाई धान्न सक्ने भौतिक पूर्वाधार हामीसँग छ। भूकम्प पश्चातको पुनर्निर्माणमा जाइकाद्वारा निर्माण गरेको पक्की दुईवटा भवनहरू जहाँ 15वटा कोठाहरू छन्। त्यस्तै भूकम्प अगाडिकै हाम्रो मौजुदा भवनहरूमा यो हामी अहिले बसिरहेको प्रशासनिक भवन जहाँ हामीसँग 6वटा कोठाहरू छन् तलमाथि गरेर, माथिको प्राथमिक सेक्सनको जुन बिल्डिङ छ त्यहाँ हामीसँग 8वटा कोठाहरू छन्। त्यस्तै विशेष कक्षाको भिन्नै भवन छ, त्यहाँ उनीहरूको आवासदेखि पठन पाठन त्यहीँ नै हुन्छ भवनको हिसाबले। र हामीसँग स्टोर एउटा छ। यति चाहिँ हामीसँग करिब करिब यतिखेर चाहिँ 6वटा चाहिँ भवनहरू, 6वटा भवनभित्र 35वटा कोठाहरू छन्। र अन्य शौचालयको हिसाबले हाम्रो शौचालय भवन हामीसँग 5वटा छ, 5वटै सञ्चालनमा रहेको छ। छात्र छात्रा स्टाफ सबैले धान्ने किसिमको शौचालय पनि छ। तर ती सबै शौचालय चाहिँ मध्ये केही चाहिँ भूकम्प अगाडिकै हुन्, सञ्चालनमा रहेका छन्। त्यस्तै बाल विज्ञान प्राविधिक धारा सञ्चालन भए सँगसँगै हामीसँग करिब 350 वर्ग मिटर बराबरको टनेल, दरगाही टनेल छ, जुन फलामे एमएस फलामे पाइपबाट बनेको टनेलहरू छन्। विद्यार्थीको न्यूनतम व्यावहारिक अभ्यासलाई जोड दिनको लागि माछा पाल्ने माछा पोखरी, च्याउ खेतीको लागि च्याउ घर लगायतका संरचनाहरू पनि हामीसँग छन् भने यो पानीको हिसाबले यो भेग अलिक अत्यन्त दुःख थियो पानीको, छ नै, अझ पनि छ। त्यही पानीको दुःखलाई चाहिँ पुरा गर्नको लागि हामीसँग मौजुदा पानीका स्रोतहरूबाट जम्मा हुने तरिकाले हामीसँग करिब 2,50,000 बराबरको पानी, लिटर बराबरको पानी भण्डारण गर्न सक्ने अन्डरग्राउन्ड क्षमताका ट्याङ्कीहरू छन्। ती ट्याङ्कीमा हामी वर्षे पानी सङ्कलन गर्छौँ र हाम्रो मौजुदा पानीका मुहानबाट आउने पानीहरू पनि त्यहाँ सङ्कलन गर्छौँ, जसले गर्दा हामीलाई चाहिँ बाह्रै महिना यी टनेलहरूमा खेती गर्नको लागि पनि कुनै समस्या नपर्ने अवस्था भएको छ। र हामीसँग खेल्ने चौरहरू अलिक सीमित छ, थोरै छ। विद्यार्थी सङ्ख्याको आधारमा अलिक राम्रोसँग खेलाउने, अलिक खुल्ला किसिमले खेलाउने किसिमको खेल्ने चौर छैन। त्यो चाहिँ हाम्रो एउटा बनाउनु पर्ने आवश्यकताको रूपमा चाहिँ देखिएको छ। अरू हिसाबले हामी आइसिटी हल सञ्चालनमा छ, पुस्तकालय भवन छ हामीसँग, पुराना पुस्तकहरू छन्, नयाँ पुस्तकहरू चाहिँ त्यसलाई थप्न गरि नसकेको छैन र विद्यार्थी सङ्ख्याको आधारमा र आवश्यकताको आधारमा त्यो आइसिटी हललाई पनि विस्तार गर्न सकेको छैन। यद्यपि न्यूनतम पूर्वाधार हामीसँग छ।
के अहिले पनि माछा पालन भइरहेको छ?
माछा पालन भइरहेको छैन अहिले, हामीले त्यो पूर्वाधार बनाउँदैछौँ। फेरि माछा पाल्ने हिसाबले त्यो व्यावसायिकै हिसाबले ठुलो माछा पोखरी त त्यो होइन, कम्तीमा पनि विद्यार्थीको कोर्ससँग रिलेटेड भएर माछाका विभिन्न जात र त्यस विषयमा गर्नुपर्ने अनुसन्धानलाई सहयोग पर्ने पुग्ने हिसाबले हामीले सानो भए पनि एउटा माछा पोखरी चाहिँ र केही माछाहरू हाल्ने चाहिँ विद्यार्थीलाई सिकाउने प्रयास गरिरहेछौँ।
विद्यालयको अब विद्यार्थीहरूको अवस्था के छ?
विद्यार्थीको अवस्था राम्रै छ। विगतका वर्षहरूमा विशेष गरी एससी र कक्षा 12 को रिजल्टलाई आधार मान्ने हो भने हाम्रो विद्यार्थीको रिजल्ट सूर्यगढीभित्र अब्बल नै छ। हामी गत वर्षको 2080 सालको एससीको रिजल्ट, गत वर्षको रिजल्टमा पनि हाम्रो विद्यार्थी सूर्यगढी गाउँपालिकामा प्रथम नै भएको थियो र यो वर्ष पनि हामी प्रथमकै अपेक्षा गरिरहेछौँ। त्यो हुने अवस्था नै छ होला, हामी आशा गर्छौँ। र 12 को रिजल्ट हेर्दा हाम्रो 80% भन्दा बढी उत्तीर्ण दर छ 12मा र तल्ला तहहरूमा पनि विद्यार्थीको पढाइ राम्रो छ र यहाँका विद्यार्थीहरू, यहाँ उत्पादन भएका विद्यार्थीहरू देश विदेश नेपाल सरकारको विभिन्न सेवामा पनि माथिल्लो तहसम्म पुगेको हामीसँग छ। हाम्रा विद्यार्थी पुगेका छन्। नेपाल सरकारको उपसचिव लेभलका कर्मचारीहरू हाम्रा पछिल्लो समय यस विद्यालयको उत्पादनले खुल्ला रूपमा लडेर प्राप्त गरेको अवस्था छ। त्यस्तै शिक्षक सेवा, विभिन्न सेवाहरूमा पनि हाम्रा विद्यार्थीहरूले चाहिँ आफ्नो उपस्थिति देखाएका छन् भने देश विदेशको हिसाबले पनि, व्यावसायिक हिसाबले पनि हाम्रा विद्यार्थीहरू अगाडि नै छन्।
विद्यालयको लक्ष्य के के छ अब?
अब विद्यालयको लक्ष्य सुरुमा त न्यूनतम हाम्रो सञ्चालन भएको जुन प्राविधिक धार र साधारण धार, यसलाई नै निरन्तर रूपमा चाहिँ राम्रो र प्रभावकारी ढङ्गले गुणस्तरीय शिक्षा प्रदान गर्दै आम यस भेगका जनताको मन जित्दै विद्यालयप्रतिको विश्वासलाई अरूभन्दा अब्बल बनाउनु नै एउटा मुख्य लक्ष्य छ। त्यो लक्ष्यमा हामी निरन्तर लागिरहेकै छौँ। त्योभन्दा बाहेक हामी यो विद्यालयलाई बहुप्राविधिक विद्यालय बनाउन योजनामा छौँ। हामीसँग अहिले बारी विज्ञानको प्राविधिक धार सञ्चालन छ भनेदेखि गाउँपालिकासँग समन्वय गरेर निकट भविष्यमा नै पशु, इन्जिनियरिङ, कम्प्युटर लगायतका क्षेत्रहरूमा पनि शिक्षा दिने गरी बहुप्राविधिक शिक्षालय बनाउने हाम्रो लक्ष्य छ। त्यो हाम्रो लक्ष्यले मात्र पुरा हुन सक्दैन, त्यसलाई गाउँपालिकाको स्थानीय सरकारको सपोर्ट चाहिन्छ। त्यो सपोर्ट हामीले पाउने अपेक्षा गर्छौँ र त्यो प्राप्त हुँदा हाम्रा जनशक्ति, हाम्रो भौतिक पूर्वाधार र हाम्रो यो केन्द्रमा रहेको विद्यालयको कारणले गर्दा हामी बहुप्राविधिक धार सञ्चालनको एउटा लक्ष्यमा छौँ भने अर्को कुरो हामी चाहिँ निकट भविष्यमा नै विद्यालय बसको व्यवस्था गर्दै यस विद्यालयमा आउन चाहने र दूरीको कारणले आउन नसकेका विद्यार्थीहरूलाई पनि विद्यालयप्रति आकर्षण गर्न चाहिँ विद्यालय बस को व्यवस्था गर्ने लक्ष्य राखेका छौँ। र यो विद्यालयलाई नेपाल सरकारले पनि अब साना विद्यालयहरूलाई मर्ज गर्दै ठुला बिग स्कुलको चाहिँ एउटा अवधारणा ल्याउँदै गरेको अवस्थामा चाहिँ हामी सूर्यगढीभित्रको एउटा ठुलो विद्यालय बिग स्कुलको रूपमा यो विद्यालयलाई विकास गर्ने लक्ष्यमा छौँ।
हाम्रो अब यो विद्यालयको आवश्यकता के छ?
अब हाम्रो आवश्यकता छ, आवश्यकता निकै नै छ। हामीलाई मुख्यतः भवन नै अपुग छ, किनभनेदेखि हामीसँग अहिले 35वटा कक्षा कोठाहरू उपलब्ध छन्। हाम्रा सञ्चालन भएका प्राविधिक धार र विभिन्न धाराहरूका लागि त्यसको लागि चाहिने न्यूनतम कक्षा कोठा हामीलाई यतिखेर 42वटा कक्षा कोठा न्यूनतम आवश्यक पर्छ। त्यो हिसाबले पनि हामीलाई अहिले तत्कालै केही कक्षा कोठाहरू थप्नुपर्ने अवस्था छ। अर्कोतिर मैले अहिले पनि भने विद्यालयलाई न्यूनतम खेल्ने चौर, विद्यार्थीहरूको लागि खेल्ने चौरको अलि कम छ। त्यो खेल्ने चौरको का लागि चाहिँ हाम्रो मौजुदा रहेको विद्यालयको ग्राउन्ड जुन खेल्ने चौर छ त्यसलाई अलिकता छेउमा चाहिँ बार पर्खाल लगाएर त्यो विस्तार गर्न सकिने र फुटबल खेल्न सक्ने सम्मको, पहाडी इलाकामा फुटबल खेल्ने भनेको चाहिँ विरलै हुन्छ, त्यो सम्मको एउटा ग्राउन्ड विस्तार गर्ने चाहिँ हाम्रो एउटा आवश्यकता छ। यी दुई तिनवटा आवश्यकता पुरा गर्दै अब नपुग लाइब्रेरी भवन, लाइब्रेरीको विस्तार, विज्ञान प्रयोगशालाको विस्तार, आइसिटीका सामग्रीहरूको विस्तार पनि हाम्रो आवश्यकता हो।
अन्तमा मैले सोध्न छुटेको, हजुरले भन्ने चाहेको कुरा के छ?
एकदम खुसी लागेको छ। तपाईँ हरिचन्द्र लामा यो विद्यालयको पूर्व विद्यार्थी पनि विद्यालयको अवस्थाको बारेमा विद्यालयसँग जोडिनु भयो, त्यसको लागि म खुसी छु। र विद्यालयको बारेमा तपाईँको मिडिया मार्फत, तपाईँको च्यानल मार्फत चाहिँ देश विदेशमा रहेका सम्पूर्ण यस विद्यालयसँग सम्बन्धित विद्यार्थीहरू र आम नागरिकहरूलाई चाहिँ सुसूचित गर्न पाउँदा म विद्यालयको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब विद्यालयको विकास विस्तारमा तपाईँहरू जस्ता पूर्व विद्यार्थी एउटा योजना बनाइदिनु भयो। म आफू पनि यही विद्यालयको पूर्व विद्यार्थी पनि हो। त्यो भएको कारणले गर्दा अब तपाईँहरूको यो मिडिया मार्फत, तपाईँहरूको यो च्यानल मार्फत चाहिँ पूर्व विद्यार्थीहरूलाई एकत्रित गरेर आफू पढेको विद्यालयमा एउटा केही गरौँ भन्ने हिसाबले चाहिँ एउटा मिलन कार्यक्रम गर्ने लक्ष्य विद्यालयले निकट भविष्यमा नै त्यो कार्यक्रम गर्ने लक्ष्य राखेको छ। त्यसका लागि पनि यही कार्यक्रम मार्फत चाहिँ म प्रचार गर्न चाहन्छु, सूचित गराउन चाहन्छु। हामी निकट भविष्यमा नै विद्यालय 2008 सालमा स्थापना भएको, 40 सालबाट यसले एसएलसीको उत्पादन गर्न सुरु गरेको, 61 सालबाट यसले चाहिँ कक्षा 12 को उत्पादन गर्न सुरु गरेको र 2079 सालबाट प्राविधिक धाराको पढाइ दिन थालेको यो विद्यालयमा जुन समय खण्डमा कालखण्डमा विद्यार्थीहरू यो विद्यालयसँग जोडिनुभयो, यहाँहरू सबै यो विद्यालयका पूर्व विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरू मार्फत विद्यालयलाई एउटा ज्ञानको मन्दिरलाई हामीले संरक्षण सम्वर्धन गर्ने हामी सबैको दायित्व भएको कारणले गर्दा आम सम्पूर्ण तपाईँ पूर्व विद्यार्थीहरू चाहिँ विद्यालयसँग जोडिदिनु हुनको लागि जोडिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
हजुर, अब सुरु गर।
हाम्रो यस श्री
यो तरकारी हाले के छ?
यो रामचौरी छ नि,
घुमिरहेछ भयो यसो त। यो रामजोरीहरू छ यसमा। अरू के के छ?
माटो
यो माछा पोखरी हो।
पऱ्यो, हल्का टिपिराख्नु
माछा चाहिँ अब हालेन, अब हाल्ने केही समयपछि। यो चाहिँ टनेल के यो ट्र्याक्टर सहित छ है, ट्र्याक्टर सबै खतरा खुद्रो।
सबै मरिरहेको छ, केही पनि छैन।
यो के हो? यो खुर्सानी है।
खुर्सानीको बियार
यो गोलभेडा के बेच्छ, बेच्नुहुन्छ कि? ए के थोपा सिँचाइ हो? काँक्रो पनि यस्तो रहेछ है, काँक्रो पनि यो अवस्था रहेछ। थोपा सिँचाइ। यो चाहिँ बाली विज्ञान सम्बन्धी विभिन्न किसिमको तरकारी, कृषि विज्ञान सम्बन्धी तरकारी है, विभिन्न प्याज तपाईँले हेर्न सक्नुहुन्छ। बागेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यार्थीहरूले गरेको कार्यहरू। र यो काँक्रो चाहिँ ठिक्कको भएर रहेछ, खानुपर्छ कि क्या हो भन्नु नमिल्ने। यो चिया फार्म होइन त? अलिअलि सुरु भइसकेको रहेछ ढुसी आउनलाई।
यसैबाट आउने त भयो
हो।
अस्ति पिलट फल्यो।
पुग्छ। ल हेर कान्छो हेर।
त्यसरी पोजिसन मिलाएर अध्ययन गरेको
रोको रोको रोको, यसमा उ भयो भने एउटा स्ल्याब त पाइदिनु पऱ्यो होइन।
भोलिको वैज्ञानिकै बन्ने जस्तो गर्ने, मजाले अध्ययन गरेर।
एउटा स्कुल यसो हेरेर जस्तो पनि भयो, अरू अरूमा फिट गरिदिन्छु यसो सुरुमा।
हेर हेर कान्छो एकछिन हेरेर बस।
चल्दै गर न।
ल भयो, ल भयो।
भयो भयो,
यसमा त देखेर
कालो देखिन्छ।
यसमा त छ, सानो छ।
माध्यमिक विद्यालय नुवाकोट जिल्लामा हाम्रो अब्बल बढ्ने प्रयास छ। हामीले विद्यार्थी अनुशासन, अतिरिक्त क्रियाकलाप समेट्नको लागि विद्यालय क्यालेन्डरमा नै त्यो साप्ताहिक रूपमा तोकेका छौँ। क्यालेन्डर अनुसार विद्यार्थीहरूले आफ्नो सधन अनुसार अथवा एकमुष्ट रूपमा त्यसलाई फलो गर्नुहुन्छ। शिक्षकहरूले अग्रिम तयारी गर्नुहुनेछ। विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप उत्साहजनक सहभागिता जनाउनेछन्। विद्यालयमा मात्र नभई विद्यालयभन्दा बाहिर हुने क्रियाकलापमा पनि उहाँहरूको सहभागिता सुनिश्चित गर्ने किसिमबाट हामीले यसमा तयारी गरिरहेका छौँ। अनुशासनको सवालमा हामीले रजिस्टरमा घर जाने, विद्यार्थीहरूले सोधेर मात्र जाने, अभिभावकको नम्बर लेखेर कल गरेर मात्र पठाउने, बिदामा बस्न पर्दा स्वीकृति लिएर गर्ने इत्यादि कुराहरूमा पनि विद्यालयले फड्को मार्दैछ। विद्यार्थीहरू स्वतः अनुशासनमा बस्नुपर्छ भन्ने अनुभूति हुने गरी विद्यार्थीहरूले पनि व्यवहार देखाउँदै जाँदा हामीलाई पनि अति खुसी लागेको छ। शिक्षक नियमितता, विद्यार्थी नियमिततामा विद्यालयले पहिलाभन्दा अझै राम्रो सुधार हुँदै गएको छ। यसको लागि विद्यार्थी, विद्यालय टिम, अभिभावक सबैको प्रयासबाट यो सफल भएको छ। अझै यस विद्यालयले अन्य कुराहरू पनि सुधार गर्दै जानेछ भन्ने हामीलाई लागेको छ।
नारायण सर नमस्कार।
नमस्कार सर।
हाम्रो बागेश्वरी माध्यमिक विद्यालयमा परीक्षा चाहिँ के कसरी सञ्चालन गरिरहनु भएको छ? तपाईँ परीक्षा संयोजक भएको कारणले गर्दा यसको विस्तृत रूपमा बताइदिनु होला।
संयोजक। हस् सर, अब हामीहरूको परीक्षा चाहिँ 3 चरणमा हुन्छ। प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा र वार्षिक परीक्षा हुन्छ। प्रथम त्रैमासिक परीक्षा हाम्रो क्यालेन्डरमै आइसकेको छ। भदौको 12-13 गतेबाट सुरु जस्तो लाग्छ। यो हाम्रो प्रथम त्रैमासिक परीक्षा पनि हामीले चाहिँ 75 पूर्णाङ्कमै लिन्छौँ, ग्रिसलाई फलो गर्छौँ। व्याकरणको कुराहरू चाहिँ फर्म्याट चाहिँ फलो हुन्छ। त्यसमा पनि अब हाम्रो परियोजना कार्य, कक्षा उपस्थिति, सिकाइ सहभागिता, परियोजना कार्य र विषयसँग सम्बन्धित विभिन्न मूल्याङ्कन आधारहरू हुन्छन्। फर्स्ट टर्ममा पनि हामी त्यो आधार लिन्छौँ अनि सेकेन्डमा पनि हामी त्यो हाम्रो जुन पाठ्यक्रमले मागेका कुराहरू बढ्दै गएको हुन्छ, त्यही आधारमा हाम्रो त्यो जुन परियोजना कार्यमा आधारित कुराहरू त्यो किसिमको गतिविधि भइरहेको हुन्छ। अनि यो हाम्रो पेपर एन्ड पेन्सिल टेस्ट लिखित परीक्षा पनि भइरहेको हुन्छ। अनि परियोजना कार्य र आन्तरिक मूल्याङ्कन भइरहेको हुन्छ। त्यो पनि कस्तो छ भने 1-3मा एकीकृत मूल्याङ्कन छ, जो चाहिँ अब हाम्रो त्यो के अरे थिम वाइज नम्बर आउनुहुन्छ। 4देखि 8सम्म चाहिँ 50 नम्बर आन्तरिक मूल्याङ्कन हुन्छ, 50 नम्बर बाह्य मूल्याङ्कन हुन्छ। बाह्य मूल्याङ्कन भने चाहिँ चैतमा हामीले चाहिँ 50 पूर्णाङ्कको परीक्षा लिन्छौँ अनि त्यसमा चाहिँ आएको अङ्क हामी चढाउँछौँ र 50 नम्बर चाहिँ आन्तरिकभित्र चाहिँ विद्यार्थीले गरेको विभिन्न गतिविधिहरू त्यहाँ आन्तरिक फारम हाम्रो केन्द्रबाटै आएको छ, त्यो आन्तरिक फारमको आधारमा हामीले मूल्याङ्कन गर्छौँ र त्यो दुवै जोड्छौँ। अन्तिममा चाहिँ फर्स्ट टर्म र सेकेन्ड टर्म चाहिँ 5-5 नम्बरको हुन्छ। अनि बाँकी आन्तरिकका अन्य विभिन्न आधारहरू छन्, त्यो आधारहरूको आधारमा आएको नम्बर 50 नम्बर आन्तरिक रूपमा अनि 50 नम्बर चाहिँ बाह्य परीक्षा ल्याएको दुवै जोडेर 100मा हामी त्यसरी लान्छौँ। यो चाहिँ 4-8को हकमा। अनि 9-12मा चाहिँ 75 नम्बर तपाईँको त्यो बाह्य परीक्षा हुन्छ, 25 नम्बर चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ। फर्स्ट टर्म र सेकेन्ड टर्ममा लिएका नम्बरहरू 3-3 नम्बर जोडिन्छ, त्यहाँ 3-3% नम्बर जोडिन्छ र अन्य आधारहरू चाहिँ त्यो कक्षा सहभागिता, सिकाइ सहभागिता लगायत विभिन्न त्यसको चाहिँ क्षेत्रहरू हुन्छ, त्यो क्षेत्र आधारमा परियोजना कार्य गरेका हुन्छन्, प्रोफाइलहरू अनि उसले गरेका गतिविधिहरू हुन्छ, त्यसबाट मूल्याङ्कन गरेर 75 25 9 12को हकमा छ, 50 50 4 8को हकमा छ। र हाम्रो मूल्याङ्कन चाहिँ एकदम वस्तुपरक छ, होइन, श्रेणी मापन छ, अनि रुजुक सूचीहरू छ, होइन, अनि अन्य के अरे मौखिक उपलब्धिहरू पनि छ, अन्तर्वार्ता छ, अनि त्यसको चाहिँ भाइभाहरू, त्यसपछि गएर उसले गरे परियोजना कार्य, यी आदिबाट मूल्याङ्कन चलिरहेको छ। र हाम्रो वैज्ञानिक छ, वस्तुनिष्ठ छ। अनि परीक्षा प्रणाली हाम्रो जाँच लिन्छौँ, अनि हामी नतिजा बोध गर्छौँ, नतिजा विश्लेषण गर्छौँ र फिडब्याक पनि दिन्छौँ हामी। र विद्यार्थीलाई सिकाइमा के के कमजोरी भयो हामी कापी नै दिन्छौँ, के उत्तर हुनु पर्यो, के लेखियो भनेर हामी विद्यार्थी कापी नै बाँड्छौँ, फिडब्याक दिन्छौँ। अनि त्यो कापी नै उहाँहरूको त्यो रजिस्टर छ, विद्यार्थीहरूको पोर्टफोलियो छ, पोर्टफोलियोमा राख्छौँ। र कुनै पनि अभिभावक हेर्न आएको खण्डमा चाहिँ हामी उहाँले हेर्न सक्नुहुन्छ। कुनै विषय टिचरहरूले सबै विद्यार्थीको प्रोफाइल छ त्यो कक्षाको रूपमा, अनि त्यो उहाँहरूले राख्नुहुन्छ, गरेका उल्लेखनीय कामहरू त्यो राख्छौँ। र यसरी परीक्षा हाम्रो वैज्ञानिक छ, होइन, एकदम शिष्ट छ, मर्यादित छ। र मूल्याङ्कन चाहिँ सिकाइको अभिन्न अङ्ग भएको हुनाले यो चाहिँ व्यवस्थित ढङ्गले चाहिँ विद्यालय चाहिँ सञ्चालन हुँदै आएको छ। र तिनीहरूको कतिपय छ नि कापीहरू हामीले चाहिँ अब यो निर्माणात्मक मूल्याङ्कन भएको हुनाले फर्स्ट र सेकेन्ड परीक्षाको चाहिँ हामी प्रोफाइल पनि राख्छौँ। अन्तिम परीक्षाको चाहिँ त्यो निर्णयात्मक मूल्याङ्कन हुँदाखेरि होइन, त्यसलाई चाहिँ हामी निर्णय मूल्याङ्कन चाहिँ पछि फिडब्याक दिनु मिल्दैन, त्यो निर्णय भएर कक्षा उतार्ने, स्तर बढाउने, फेल पास छुट्याउने हुँदाखेरि चाहिँ त्यो चाहिँ परीक्षा शाखाको गोप्य शाखामा हामीले राख्छौँ। र 6 महिनापछि हामी त्यो कापीहरू धुल्याउँछौँ, मोडेल क्वेसनहरू दिन्छौँ, प्र्याक्टिस गराउँछौँ, होइन। र परीक्षाको ग्रिड्स अनुसार चाहिँ हामीले परीक्षा लिन्छौँ, त्यो अभ्यास गराउँछौँ। र परीक्षा प्रणाली चाहिँ एकदमै वैज्ञानिक र होइन वस्तुनिष्ठ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो सेखु शङ्कर कोइर सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो स्कुलको विभिन्न किसिमका सूचना प्रविधिको विषयमा के कस्तो भइरहेको छ त्यसको पनि जानकारी गराउनु होला।
हस्, thank you very much. Bageshwari माध्यमिक विद्यालय चाहिँ यो सूर्यगढी नगरपालिका गाउँपालिकाको 3 नम्बर वडामा अवस्थित एउटा विद्यालय हो। यस सूर्यगढी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यस विद्यालयमा चाहिँ हामीले विद्यार्थीका विभिन्न क्रियाकलापहरूलाई विशेष गरेर विद्यार्थी केन्द्रित शिक्षण सिकाइलाई चाहिँ अहिले एकदमै प्रमुखताका साथ अगाडि बढाइरहेका छौँ। र यस क्रममा विशेष गरेर मलाई प्राप्त भएको जिम्मेवारी, हुन त म नेपाली विषय शिक्षकको रूपमा यहाँ नियुक्त भएको छु, तर मलाई सूचना अधिकारीको रूपमा पनि विद्यालय समुदाय सम्बन्ध संयोजकको रूपमा पनि यहाँ नियुक्त गरिएको छ। तसर्थ त्यही मैले प्राप्त गरेको जिम्मेवारीको आधारमा मैले चाहिँ विद्यार्थी र विद्यालयका गतिविधिहरूलाई विभिन्न माध्यमका माध्यमबाट, जस्तै सामाजिक सञ्जाल भयो, त्यसै गरेर भित्तेपत्रिकाहरू भयो, विभिन्न पत्रपत्रिकाहरूको पहुँच भयो, गरे, अनि त्यसै गरी विद्यालयका विभिन्न गतिविधिबाट र अभिभावकसँग गरिएका विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरूको माध्यमबाट, हाम्रो एसेम्ब्लीको माध्यमबाट हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र विशेष गरेर हामीले के कुरालाई चाहिँ बढी अहिले केन्द्रीयतामा राखेका छौँ भन्दाखेरि अघिल्ला वर्षहरूमा चाहिँ देखिएका केही कमी कमजोरीहरूलाई यो वर्ष चाहिँ सुधार गर्दै अगाडि बढ्ने र विद्यार्थीलाई उनीहरूको चाहिँ शिक्षण सिकाइ क्रियाकलापलाई एकदमै विद्यार्थी केन्द्रित बनाउँदै उनीहरूलाई चाहिँ कसरी हुन्छ सैद्धान्तिक ज्ञानलाई चाहिँ प्रयोगात्मक ढङ्गले, व्यवहारिक ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ, उनीहरूले त्यो सिकेका कुराहरूलाई चाहिँ सैद्धान्तिक कुरा सिक्दै गर्दाखेरि उनीहरूले त्यसलाई चाहिँ बिर्सिन सक्छन् अथवा त्यसलाई प्रयोगमा नआउने अवस्था रहन्छ। त्यसले गर्दा कसरी उनीहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, व्यवहारिक बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी केन्द्रित भएर काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ मैले नेपाली विषय शिक्षकको रूपमा नेपाली विषय पढाएर र हाम्रो विद्यालयमा भएका अन्य विभिन्न गतिविधिहरूलाई चाहिँ विभिन्न माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाटदेखि लिएर अरू विभिन्न पत्र पत्रिका, बुलेटिन, भित्तेपत्रिका लगायतका अरू विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार गर्दै आएका छौँ। यही नै हो सर अहिले हाम्रो।
हस्, धन्यवाद।
हस्, thank you very much.
बाली विज्ञान प्रशिक्षक शिवहरि ढकाल सरलाई स्वागत छ।
धन्यवाद सर।
अब यहाँको गतिविधि, बाली विज्ञानसम्म गतिविधि मलाई बताइदिनु होला।
हजुर, धन्यवाद फेरि पनि सर। म चाहिँ यहाँ बाली विज्ञान प्रशिक्षकको रूपमा मात्र नभइकन हाम्रो यो बागेश्वरी माविको बाली विज्ञान प्राविधानको संयोजक पनि छु। त्यो भएको कारणले गर्दाखेरि मलाई प्रशिक्षकभन्दा अलिकति केही थप जिम्मेवारी पनि दिएको छ। र हाम्रो यहाँ भर्खरै 10 क्लास पास गरेर जानु भइसकेका छन् एक लट विद्यार्थीहरू, एक ब्याच, र उहाँहरूको ओजिटी चलिराखेको छ अहिले। यो साथसाथै हाम्रो स्कुलमा चाहिँ सिक्दै कमाउँदै भन्ने कार्यक्रम परेको छ र यो विद्यार्थीहरूलाई केही आर्थिक सहयोग पनि होस्, उनीहरूले गरे बापत फिल्डमा केही प्र्याक्टिकलहरू गरे बापत त्यसमा केही आर्थिक उनीहरूलाई केही रिटर्न होस् होइन, उनीहरूलाई केही इन्सेन्टिभको रूपमा केही होस् भनेर चाहिँ हाम्रो सिक्दै कमाउँदै भन्ने कार्यक्रम चलिरहेको तपाईँले पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो छ भने विद्यार्थीहरूले हप्तामा 1-1.5 घन्टा काम गर्नुहुन्छ र त्यो गरे बापत उनीहरूलाई चाहिँ त्यहाँबाट रिटर्न भएको 60% चाहिँ स्टुडेन्टमै रिटर्न जाने तरिकाले हामीले व्यवस्थापन गरेका छौँ। र हामी तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ, हामीसँग एउटा टनेल त प्रिपेयर भइसकेकै छ, त्यहाँ कामहरू भइराखेको छ। त्यो बाहेक दुईवटा टनेलहरू छ यहीँ अहिले बन्दैछन्। यिनीहरूमा चाहिँ यो पनि हो हजुर सर, यो सबै टनेलहरू नै हो।
यो पनि होइन त हो, बाख्रा पनि
र यो बाहेक हाम्रो अर्को एउटा च्याउको पनि छ, च्याउ घर पनि छ, त्यहाँ च्याउ पनि राखिरहेका छौँ।
हो। च्याउको
र हाम्रो माछा एउटा पोखरी पनि छ, माछा पोखरी पनि छ, त्यहाँ माछा हाल्ने काम पनि हाम्रो प्लानमा छौँ।
हो, प्लानमा हुनुहुन्छ।
र यति मात्रै नभइकन यता साइडमा तपाईँले पिल्लरहरू पनि देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको लागि, त्यसको लागि नै हामी काम गरिरहेका छौँ।
ड्रागन फ्रुटको लागि
जे होस् हाम्रो अब यस बाल्य विज्ञान चाहिँ सबैबाट चाहिँ हेर्दा बाहिरबाट हेर्दाखेरि पनि होइन बाल्य विज्ञान पढाइ हुँदो रहेछ भन्ने हामीले बाहिरबाट हेर्दाखेरि नै देख्ने वातावरण चाहिँ हामीले बनाउँदैछौँ।
यति नै गर्ने हो त। हुन्छ, हस् त,
अरू के थप्ने हो र?
एउटा यो ट्ररमा नै आउनु है।
हुन्छ।
आज आउने भोलि आउने? ए भोलि।
भोलि स्लाइडहरू
के छ धाममा?
2:30 बजी पनि भ्याएर आउनु पऱ्यो नि त।